दैनिक स्वर्गीय मन्ना, फेब्रुअरी 16। आदर र अनादरद्वारा, बदनाम र सुनामद्वारा, धोकेबाजहरू जस्ता तरै पनि सत्य। सेवामा दोष नलागोस् भनेर हामी कुनै पनि कुरामा ठेस खुवाउँदैनौँ। दोस्रो कोरिन्थी 6:8 र 3 पद। यस पदहरूको व्याख्या यस प्रकारको रहेको छ। जब हाम्रो क्षमता अनुसार कर्तव्यको निर्वाह गर्दा र प्रभुको आशीर्वाद र अनुग्रह स्पष्ट रूपमा हामीमाथि र हाम्रा मामिलाहरूमा अत्यन्तै उल्लेखनीय स्तरमा भएको बेला अचानक समस्या उत्पन्न हुन सक्दछ, विपत्ति आउन सक्दछ, अन्धकारको शक्तिहरूले विजय प्राप्त गरेको जस्तो देखिन्छ र केही क्षणको लागि हामी आफ्ना साथीभाइहरूको न्यायमा स्पष्ट रूपमा दोषी देखिन सक्दछौँ र प्रष्ट रूपमा ईश्वरीय प्रबन्ध मुताबिक त्यागेको जस्तो देखिन्छौँ। यस्ता अनुभवहरू निसन्देह हाम्रा लागि आवश्यक छन्, किनकि हामी गाउन सक्दछौँ, म प्रकाशमा एक्लै हिँड्नुभन्दा परमेश्वरसँग अन्धकारमा हिँड्न चाहन्छु। जे होस्, तर यो एउटा खोक्रो घमण्ड मात्र हुन सक्छ जबसम्म हामीलाई कठिन अनुभवहरूबाट गुज्रनु पर्दैन, जेले यस्तो विश्वास, यस्तो भरोसा विकास गर्नेछ, जेले प्रभुको बाहुली समातिरहनेछ र सबैभन्दा अन्धकारको क्षणमा ईश्वरीय प्रबन्धमा भरोसा गर्नेछ।